Hey guys, welcome back to Growmore. हाम्रो नेप्सेको विकली अपडेटको सेकेन्ड एपिसोड आज। यो विक पनि मार्केट साइडवेज नै देखिएको छ। मार्केट 13 पोइन्ट्सले घटेर 2734मा गएर क्लोज भएको छ। यो हप्ता मार्केटमा धेरै नयाँ मोमेन्ट केही पनि भएको छैन। धितोपत्र बोर्डमा नयाँ अध्यक्ष आए लगत्तै आइपिओहरू आउन थालेको छन्। अहिले गार्जियन माइक्रो लाइफ इन्सुरेन्सको आइपिओ वैदेशिक रोजगारमा हुने नेपालीहरूको लागि खुलिरहेको छ भने यो क्लोज हुने बित्तिकै पब्लिकलाई पनि छिटै नै आउनेछ। आइपिओ सँगसँगै एफपिओहरू आउनको लागि पनि बाटो खुलेको छ। माहुली लघुवित्तले एफपिओ निष्कासनको अनुमति पाएको छ। अब छिट्टै यो कम्पनीको एफपिओ आउनेछ प्रति किता 100 रुपियाँको दरमा। हिजो मात्रै सिटिजन्स ब्याङ्कले ब्याङ्क अफ the year 2024 को अवार्ड पाएको छ। अचम्म हुन्छ है, नेपालमा सबैभन्दा कमजोर मध्येको एउटा ब्याङ्कले अवार्ड पाउँछ, त्यो पनि बेस्ट ब्याङ्क भनेर। यस्तै छ नेपालमा। यो हप्ता धेरै नयाँ केही पनि भएको छैन, तैपनि हामी मार्केटलाई समराइज गरौँ है त with charts. So now let's go to Smart Wealth Pro. Smart Wealth Proma login गर्नुभन्दा पहिला अहिले स्मार्ट वेल्थ प्रोको फोर्थ इयर एनिभर्सरी चलिरहेको छ। यो बेलामा तपाईँले स्मार्ट वेल्थ प्रो सब्सक्राइब गर्नुहुन्छ भने 50% अफ पाउन सक्नुहुन्छ। रेगुलर 4000 पर्ने यो सफ्टवेयर अहिले 1800मा मात्रै एभाइलेबल छ। भनेपछि वान अफ the best रेटमा मार्केटमा मोस्ट अफोर्डेबल सफ्टवेयर अहिले बन्न गएको छ। तपाईँहरू स्टक मार्केटमा एनालाइसिस गर्नुहुन्छ भने यसमा सम्पूर्ण टुल्सहरू तपाईँले पाउनुहुन्छ। So do subscribe Smart Wealth Pro now. So Smart Wealth Proma हामी लगइन गर्छौँ। लगइन गरेपछि यस्तो एउटा ड्यासबोर्ड आउँछ जसमा हामी टेक्निकल चार्ट्स भनेर हेर्न खोजिरहेको छौँ है। ल, चार्टमा गएर हामी यो हप्ता नेप्से के भयो भनेर हेर्ने हो भने हालाकि मार्केट स्लाइटली घटेको देखिन्छ डेली चार्टमा हेर्दा, तर विकली चार्टमा गएर तपाईँ हेर्नुहुन्छ भने मार्केट एकदमै एउटै साइडवेज जोनमा बसेको छ। ओभरअलमा 13 पोइन्ट्सले मार्केट घटेको देखिन्छ। अब यो हप्ता मार्केटले केही पनि नयाँ गरेको छैन। एउटा रेक्टेङ्गल जोनमा हाम्रो मार्केट लामो समयदेखि बसिरहेको छ। अन्टिल एन्ड अनलेस मार्केटले यो लेभल ब्रेक गर्दैन, खासै त्यस्तो केही मोमेन्ट आउने देखिएको छैन। अहिलेको लागि हामीले अघिल्लो विकमा दिएको अपडेट्सहरूको नै चार्टहरू हामीले सेभ गरेको छौँ, त्यो चार्ट्सहरू हेरौँ है त। त्यहीँबाट नै समराइज गरौँ अघिल्लो विकबाट नै। यहाँ देख्न सक्नुहुन्छ हामीले यो नेप्सेको चार्ट 29 उसमा बनाएको थियो, 29 हाम्रो डिसेम्बरमा नोभेम्बरमा बनाएको थियो। यो चार्ट हामीले 29 नोभेम्बरमा बनाएको थियो नेप्सेको। यो हेर्नुहुन्छ भने ठ्याक्कै हामी यो दिनसम्म हामी नेप्सेमा थियौँ है। यो हामी अल्ट भी गऱ्यो भने यो दिनसम्म हामी एनालाइसिस गरेको थियो। त्यसपछिको मार्केट ठ्याक्कै साइडवेज भएको छ, केही पनि नयाँ छैन मार्केटमा। अब हामी त्यो बेलामा के भनेको थियौँ भन्दा यसलाई हामी एक्सटेन्ड गऱ्यो भने यही एउटा रेन्जमा बस्छ भनेर अघिल्लो हप्ता भनेको थियौँ। स्टिल मार्केट त्यही नै छ। अब यो ठाउँलाई यो पोइन्टबाट मार्केट ब्रेक गरेर तल गयो भने there might be newer rally तल्लो साइडमा, होइन भने मार्केट अहिलेको लागि चाहिँ साइडवेज नै देखिएको छ। अब मार्केट यसलाई तल ब्रेक गर्यो भने यतातिर यसको सानो सपोर्ट छ, यतातिर आउन सक्छ, होइन है। हाम्रो एउटा ट्रायङ्गल प्याटर्न छ, यसलाई मार्केटले अपसाइड ब्रेक गर्यो भने सानो रिटेस्ट गरेर मार्केट माथि जान सक्छ। तर स्टिल अहिलेको लागि चाहिँ यो माथिल्लो सम्भावना हुने खालको चाहिँ अलि देखिएको छैन। मार्केट अलि स्ट्रेन्थका साथ तल घटिरहेको छ, भोल्युम पनि ठिक ठिकै नै छ। सो मार्केट केही समयको लागि हेर्नुहोस् त मल्टिपल पोइन्ट रेजिस्टेन्स ट्रिट गरेको ठाउँमा अझै एउटा पोइन्ट थपियो अहिलेको ठाउँमा आएर। सो मार्केटले यो लेभल ब्रेक गर्न धेरै नै अप्ठ्यारो परेको देखिन्छ 2780को लेभल। त्यस कारणले अहिलेको लागि चाहिँ मार्केटमा धेरै बुलिस हुन चाहिँ सकिँदैन सर्ट टर्मको लागि। तर अलि समयमा हेर्ने हो भने फेरि मार्केटले अलिक तल आएर रिटेस्ट गरेर माथि जाने प्रोभाबिलिटी चाहिँ छ फेरि। सो अहिलेको लागि ओभर बुलिस भइहाल्नु चाहिँ अलि हुँदैन नेप्से इन्डेक्समा है। ल, त्यसपछि हामी अरू इन्डेक्सहरू हेर्दै जाउँ। कमर्सियल ब्याङ्क, नेप्से पछिको कमर्सियल ब्याङ्क ठ्याक्कै अघिल्लो हप्ता हामी कहाँ थियौँ त? ठ्याक्कै 28 नोभेम्बर भनेपछि अल्ट भी गऱ्यो भने ठ्याक्कै यो लाइनमा थियौँ हामी। त्यसपछि हामी त्यो दिन के भनेको थियौँ भन्दा मार्केटले यो ब्रेक गरेर तल जान्छ भनेको थियो हामीले अघिल्लो भिडियोमा। ठ्याक्कै त्यही नै भएको छ। यो एउटा सानो सपोर्टमा थियो, ट्रायङ्गल प्याटर्नलाई ब्रेक गरेर मार्केट तल गएको छ। अहिले कमर्सियल ब्याङ्कमा चाहिँ यो एउटा माइनर सपोर्ट छ, यो एउटा सपोर्ट जोन छ। यो सपोर्ट जोनमा मार्केटले रेस्पेक्ट गर्छ, गरेन भने चाहिँ यहाँसम्म, यहाँभन्दा तल जाने पोसिबिलिटी चाहिँ मैले देखिरहेको चाहिँ छैन है। यो लेभलभन्दा मार्केट तल जाने अहिले सम्भावना देखिएको चाहिँ छैन, तर यो लेभलसम्म मार्केट चाहिँ आउन सक्छ जुन हामीले यतापट्टिको यो सपोर्ट जोन हेरेको छौँ। अहिलेको लागि अब इनिसियल सपोर्ट भनेको यो एउटा पोइन्टमा छ 1410 12को हाराहारी भने त्योभन्दा तल गयो भने हाम्रो 1370 80को रेन्जमा एउटा सपोर्ट हामीले कमर्सियल ब्याङ्क इन्डेक्समा देख्छौँ। हामी अघिल्लो हप्ता पनि भनेको थियौँ कि मार्केट यहाँबाट तल जान सक्छ भनेर, ठ्याक्कै नै त्यही भएको छ कमर्सियल ब्याङ्कमा है। ल, त्यसपछि कमर्सियल ब्याङ्कपछि डेभलपमेन्ट ब्याङ्क इन्डेक्स हेऱ्यो भने डेभलपमेन्ट ब्याङ्कमा हेर्नुहोस् त ठ्याक्कै हाम्रो यो 28 नोभेम्बर भनेको यो दिन हामीले प्रेडिक्ट गरेको थियो है। हामीले भनेपछि मार्केट हामी यो पोइन्टमा आउँदाखेरिमा हेर्नुहुन्छ भने तपाईँले यो पोइन्टमा आउँदाखेरिमा हामीले नेप्सेलाई चाहिँ यहाँबाट घट्छ भन्ने प्रेडिक्सन गरेको थियो, ठ्याक्कै यो लेभलसम्म, ठ्याक्कै त्यही नै भएको छ। लगातार हाम्रो 4-5 दिन मार्केट घटेको छ। अब यो एउटा यसको ट्रेन्ड लाइनमा सपोर्ट लिएर माथि पनि जान सक्छ, यो ब्रेक गऱ्यो भने यतातिर चाहिँ यसको एउटा सपोर्ट जोन हामी देखिरहेको चाहिँ छौँ फेरि है। सो एउटा सपोर्ट जोन चाहिँ यहाँतिर छ होइन, त्योभन्दा पहिलाको सपोर्ट फेरि हाम्रो यतातिर चाहिँ छ। अहिलेको लागि यो मार्केट यो यता जोनसम्म आएर अनि बल्ल फर्किन सक्ने सम्भावना हुनसक्छ। यहाँ रोकियो भने, रोकिएन भने यतासम्म पनि आउन सक्छ। सो डेभलपमेन्ट ब्याङ्क पनि अहिलेको लागि त्यस्तो धेरै पोजिटिभ देखिएको चाहिँ छैन। डेभलपमेन्ट ब्याङ्कपछि फाइनेन्सको चार्ट हेरौँ हामी है। फाइनेन्स इन्डेक्समा त हामीले भनेको नै थियौँ 28 नोभेम्बर भनेको ठ्याक्कै यो दिनको थियो हामीले चार्ट एनालिसिस गर्दाखेरिमा है। त्यसपछि हामीले मार्केटलाई कन्टिन्युसली जान्छ नै भनेको थियो। ठ्याक्कै हेर्नुहोस् त, यो दिन हाम्रो एनालिसिस थियो, यसलाई ब्रेक गर्यो भने मार्केटले यस्तै प्याटर्नमा जान्छ भनेको थियो, ठ्याक्कै त्यही नै भएको छ। हामीले चार्ट चेन्ज नै गरेको छैन। त्यसपछि हेर्नुहोस् त, यहाँ हेऱ्यो भने 29 पछि हामीले चेन्ज गरेको छैन। सो पोसिबली अहिलेको लागि चाहिँ नेप्से यतैतिर आएर एउटा सपोर्ट लिन्छ जस्तो देखिएको छ। अघिल्लो हप्ता जे भनेको थियो ठ्याक्कै त्यही नै राइट टर्न भइरहेको छ फाइनेन्स इन्डेक्समा पनि। यो अहिलेको लागि बुलिस छैन है। ल, म्यानुफ्याक्चरिङ र प्रोसेसिङको हामीले हेऱ्यौँ भने यसको पनि हामीले अघिल्लो हप्ता प्रेडिक्ट गरे अनुसार नै सिमिलर मोमेन्ट लिएको छ, कुनै कुरा नयाँ गरेको छैन। यसमा पनि एउटा एक्सपान्डिङ ट्रायङ्गलको प्याटर्नमा यो अगाडि मुभ भइरहेको थियो, स्टिल त्यही नै बाँकी छ। यो एउटा की सपोर्टतिर गएर चाहिँ यसले बाउन्स गर्ने पोसिबिलिटी म्यासिभ हुनसक्छ। सो अब यो म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ इन्डेक्समा चाहिँ तपाईँले अलिक नजिकबाट वाच आउट गर्न चाहिँ सक्नुहुन्छ, किनकि यसको यो एउटा पनि की सपोर्ट छ भने यतातिर पनि नजिकै नजिकै मल्टिपल सपोर्ट भएको कारणले गर्दा यसलाई तपाईँले वाच लिस्टमा राख्न सक्नुहुन्छ। म्यानुफ्याक्चरिङ भइहाल्यो। त्यसपछि हामीले माइक्रो फाइनेन्समा भनेको अनुसारले नै छ, माइक्रो फाइनेन्स पनि यो लेभल ब्रेक गरेको छ। हामीले यो दिन भनेको थियो मार्केट यहाँबाट तल जान्छ भनेर भनेको थियो, अभियसली मार्केट तल गइरहेको छ, माइनर सपोर्ट छ तर यसले रोक्छ जस्तो चाहिँ मलाई लाग्दैन। यो मेजर सपोर्ट जुन हामी यो हेरिरहेको छौँ यो एरियालाई नै अहिले हामी कन्सिडर गरिराखौँ माइक्रो फाइनेन्समा पनि है, किनकि यस्तो स्ट्रङ ट्रेन्ड लाइन चाहिँ यसले ब्रेक गरेको छ कि। सो यो त बियरिस सिग्नल भयो, तर मार्केट ओभरअल बियरिस चाहिँ होइन, सर्ट टर्म हामी कन्सोलिडेसन भनेर भन्छौँ है। ल, लाइफ इन्सुरेन्स र नन लाइफलाई चाहिँ मैले स्लाइटली पोजिटिभ भनिराखेको थिएँ अघिल्लो हप्ता। यहाँ एउटा मार्केट नियर बाई रेसिस्टेन्समा त छ, तर त्यस्तो म्यासिभ फल आउन सक्ने पोसिबिलिटी यिनीहरूमा देखिएको छैन। लाइफमा पनि तल आएको थियो तर फर्केर माथि गइरहेको छ। सो पोसिबली लाइफ र नन लाइफले एउटा र्याली सुरु गर्न चाहिँ सक्छ, यसमा तपाईँहरूले अवेर भएर हेर्न सक्नुहुन्छ है। अब राम्रो स्टक्सहरू छन् भने बिस्तारै हामी हेर्न पनि सकिन्छ। यो चाहिँ हाम्रो थियो लाइफको। नन लाइफ चाहिँ स्लाइटली एक्सपान्डिङ गरेर नै खसिरहेको छ अहिले पनि, तर यसमा त्यस्तो आत्तिनु पनि पर्ने छैन। यतातिर आएर यो फर्किन सक्ने पोसिबिलिटी हुनसक्छ नन लाइफको पनि है। सो नन लाइफ र लाइफ चाहिँ स्लाइटली पोजिटिभ चाहिँ छ अरू इन्डेक्सको कम्पेरिजनमा। यो दुईटा इन्डेक्स चाहिँ छिटै नै बुलिस र्याली सुरु गर्न सक्ने सम्भावना देखिन्छ। अदर सेक्टरमा गयो भने अदर्सले त माइनर सपोर्ट ब्रेक गरेको छ है। हामीले यहाँ भनिरहेको थियौँ यो सपोर्ट माइनर हो भनेर, सानो हो। यहाँभन्दा माथि अब यो मेजर सपोर्टसम्म आएर अनि बल्ल यो अदर्सको इन्डेक्स फर्किन सक्छ। सो अहिलेको लागि यो पनि धेरै पोजिटिभ चाहिँ देखिएको छैन। अब इन्भेस्टमेन्ट हेऱ्यो भने इन्भेस्टमेन्टहरू यिनीहरू धेरै सानो सेक्टर छ, यसले पनि ट्रायङ्गल प्याटर्नलाई तल ब्रेक गरेको छ। हेर्नुहोस् त, तल ब्रेक गरेको छ भनेपछि यो यतातिर आएर बल्ल माथि जान सक्छ। सो अहिलेको लागि यो त इन्भेस्टमेन्ट सेक्टर चाहिँ अलिक बेरिस जस्तो नै देखिएको छ है। हालाकि एउटा सानो सपोर्ट चाहिँ यतातिर छ है, यो सपोर्ट पनि ब्रेक गर्यो भने एटलिस्ट अहिलेको लागि चाहिँ ठिकै छ। यहाँभन्दा पनि तल गयो भने चाहिँ यतैतिर आउँछ, होइन भने यो पोइन्टबाट नै मार्केट फर्केर गयो भने फेरि माथि जाने पनि पोसिबिलिटी हुनसक्छ। यहाँ एउटा स्ट्रङ सपोर्ट चाहिँ छ यो फेरि है इन्भेस्टमेन्ट सेक्टरको लागि चाहिँ। इन्भेस्टमेन्ट पछि हामी ट्रेडिङ हेर्न आइरहेको छौँ है। ट्रेडिङ चाहिँ हामीले भनिरहेको छौँ विशाल बजारको कारणले गर्दा यो इन्डेक्स नै म्यानिपुलेट भयो जस्तो देखिएको छ होइन, तर अब यो इन्डेक्समा हाम्रो धेरै ओपिनियन केही छैन, धेरै माथि गइरहेको छ। विशाल बजारको त्यो हाइप होइन, त्यो बिना मेसैको त्यो बलुन भनौँ है, त्यो कहिलेसम्म चल्छ त्यहिलेसम्म नै यो ट्रेडिङ सेक्टर हो। अब यसमा विशाल बजारको 90% भन्दा बढी वेटेज भएपछि यसलाई हामीले प्रेडिक्ट गर्न सकिने स्थितिमा चाहिँ छैन। सो ओभरअलमा हाम्रो मार्केट यस्तै नै देखिरहेको छ, धेरै बुलिस पनि हुनुपर्ने सिनारियो छैन भने मार्केट साइडवेज जस्तो देखिएको कारणले गर्दा धेरै बेरिस पनि हुनु पर्दैन। सो आफ्नो पोर्टफोलियोलाई म्यानेज गरेर, रिस्क म्यानेज गरेर अहिले लगानी गर्न सकिन्छ, तर राम्रो सेक्टर्सहरूमा जुन स्टक्सहरू धेरै बढेको छैन त्यतातिर हेर्न सकिन्छ। लाइफ र नन लाइफ स्लाइटली पोजिटिभ हुन सक्ने सम्भावना छ। कमर्सियल ब्याङ्क पनि अब आफ्नो सपोर्ट्सहरूतिर आइरहेको छ भने अरू इन्डेक्सहरू चाहिँ अलिक कन्फ्युजिङ छ। अघिल्लो हप्ता हामीले हाइड्रो पावर छुट्यायौँ भन्ने थियो, अहिले पनि हामी हाइड्रो पावर हेर्छौँ भने चाहिँ हाइड्रो पावरको स्लाइटली इन्क्रिजिङ ट्रेन्डमै देखिएको छ। यो चाहिँ हामी एउटा ट्रेन्ड लाइन ड्र गऱ्यो भने है यो यस्तो एउटा प्याटर्नमा देखिएको छ। अन्टिल एन्ड अनलेस यसले यो लेभलहरू ब्रेक गर्दैन यो चाहिँ पोजिटिभ छ। जस्तै हाइड्रो पावर पनि एउटा पोइन्टमा रेजिस्टेन्स ट्रिट गरेको छ यो 3656, तर यो एउटा फेरि तल सपोर्ट पनि छ हाइड्रो पावरको लागि। So possibly until and unless यसले यो कि त माथि ब्रेक गरेर रिटेस्ट गरेर जानु पर्यो यसरी, होइन भने फेरि यसले तल ब्रेक गरेर रिटेस्ट गरेर गयो भने पोसिबल हुनसक्छ। सो हाइड्रो पावर चाहिँ अहिलेको लागि केही भन्न सकिने स्थितिमा छैन, तर धेरै बुलिस पनि अहिले भर्खरै नभइहालौँ भन्ने सेन्टिमेन्ट चाहिँ छ, किनकि रिसेन्ट अल टाइम हाई चाहिँ यतै छ, near by high. So possibly hydro power बढ्यो भने पनि धेरै चाहिँ नबढ्ला, घट्ने पनि सम्भावना देखिएको छैन। मेबी हाइड्रो पावर केही समय साइडवेज हुनसक्छ, माथि ब्रेक गऱ्यो भने बुलिस, तल ब्रेक गऱ्यो भने अलि तलसम्म जाने पोसिबिलिटी छ। सो हाइड्रो पावरको पनि यही नै हो। ओभरअल नेप्सेमा केही पनि नयाँ छैन, मार्केट साइडवेज छ। अहिलेको लागि तपाईँ वेट एन्ड वाच पनि बस्न सक्नुहुन्छ। पोर्टफोलियोमा छन् भने, स्टक्सहरू छन् भने अलिअलि रिस्क म्यानेज गर्न सकिन्छ भने राम्रो स्टक्सहरू बिस्तारै अकुमुलेट पनि गर्न सकिन्छ, तर किन्नलाई डराउनु पर्दैन यदि राम्रो स्टक सही पोइन्टमा छन् भने। सो यसरी हामी नेप्सेको समरी गऱ्यौँ। फेरि अर्को हप्ता हामी मार्केट अपडेट लिएर आउनेछौँ। So stay tuned.